गीत रेकर्ड गर्ने कुरामा पनि धेरैजनाले गीत रेकर्ड गर्दैछु भन्दाखेरि अर्को कुरा छोड्नु, मेरो आफ्नै जीवन साथी मेरो श्रीमतीले पनि हाँस्नुभयो होइन। मेरो जीवन साथी हाँस्नु त म आफै पनि हाँसेँ, किनभने त्यो मेरो लागि गवाई हो नि त। मेरो श्रीमती हाँस्नु भएको चाहिँ यो गीत चाहिँ भोलि मेरो श्रीमती यो गीत सुनेर सधैँ हाँस्नेछ। मैले श्रीमतीलाई त्यो प्रतिज्ञा पनि गरेँ होइन।
हजुर।
कस्तो लाइभ हाल्दैन लाइभ त खतरा हान्नु पुरा पावरफुल हाल्छ।
हृदयको आँखा नखुलेसम्म अन्धकार हुँदो रहेछ जीवन। ज्योति पनि आउनुभयो संसारमा, भन्नुभयो बाटो सत्य मै हो जीवन, भन्नुभयो बाटो सत्य मै हो जीवन।
बस फेरि एउटा दुई तिन होइन, ठिक छ, सुनाउनु सुनाउनु भन।
हुन त तपाईँ नै हो कि हुन चाहिँ भन्नु बाटो सत्य मै हुँ जीवन, एउटा चाहिँ यही नोट भन्दै मै हुँ जीवन जीवन
मै हुँ जीवन, मै हुँ जीवन,
होइन, मै हुँ जीवन जीवन, एउटा यो भनिदिनु त एउटा, ल
मै हुँ जीवन। ल ल ल, भन्नुभयो
संसारमा भन्नुभयो बाटो सत्य मै हो जीवन,
एउटा लिडहरू एउटा
मै हुँ जीवन। ल
संसारमा
भन्नुभयो बाटो सत्य मै हुँ जीवन, भन्नुभयो बाटो सत्य मै हुँ जीवन, भन्नुभयो बाटो सत्य मै हुँ जीवन।
मै हुँ मै बाटो सत्य मै हुँ जीवन।
ल
गुड।
संसारमा
भन्नुभयो बाटो सत्य मै हुँ जीवन, भन्नुभयो बाटो सत्य मै हुँ जीवन, भन्नुभयो बाटो सत्य मै हुँ जीवन, भन्नुभयो बाटो सत्य मै हुँ जीवन।
अझ किन फेरि लिनुपर्छ सत्य मै हुँ।
अजय दाजु, सृष्टि फिल्म पछि यो गीत गर्दै हुनुहुन्छ, तपाईँले गाउनुभयो है, के सानो छोटो अनुभव?
हजुर हजुर, धेरै खुसी लागेको छ। अनि जस नयाँ सृष्टि फिल्म बनाउँदै गर्दाखेरिको अनुभवले पनि मलाई यो गीत रेकर्ड गर्न धेरै सजिलो भएको छ। र जस यो गीतलाई जति पनि हाम्रो म्युजिसियन जति पनि हुनुहुन्छ, हाम्रो बद्री सर लगायत उहाँहरूले धेरै मिहिनेत गर्नुभयो, एकदम खुसी लागेको छ। जस उहाँहरूको सहयोगले नै मेरो लागि एकदम सजिलो भएको छ यो गीत रेकर्ड गर्नुको लागि।
तपाईँले गीत गाउनुहुन्थ्यो पहिला?
पहिला जस मण्डलीमा त हामी विश्वासी भइसकेपछि सङ्गतिमा त गाइ नै हाल्छ, तर यसरी रेकर्ड गरेर चाहिँ मैले गाएको छैन।
तपाईँले जुन साधनाहरू सिक्नु भएको थियो?
मैले केही पनि सिकेको छैन। गिटार म आफै प्र्याक्टिस गर्छु, अलिअलि जस जान्दैन भन्नलाई छैन, जस अलिकति बजाउँदाखेरि बज्छ, त्यो गीतसँग चाहिँ मिल्दैन त्यसमा चाहिँ होइन, अरू खास केही पनि छैन।
मैले गीत रेकर्ड गर्दैछु, अब मेरो गीत आउँदैछ भनेर तपाईँले कति साथीहरूलाई, आफन्तलाई, परिवारलाई सुनाउनु भइसकेको छ होला, कस्तो प्रतिक्रिया आइरहेको छ त?
हजुर,
गीत निस्किन बाँकी नै छ, तर अहिले गीत रेकर्ड गर्नुभन्दा अगाडि चाहिँ परिवारलाई थाहा हुन्छ, आफन्तहरूले, चर्चको मान्छेहरूलाई थाहा हुन्छ होइन, कस्तो प्रतिक्रिया
मेरो लागि यो अनौठो कुरा हो। हजुर हजुर, मेरो यो चाहिँ कस्तो अनुभव छ भने जतिजनालाई मैले गीत रेकर्ड गर्दैछु भन्दाखेरि धेरैले जस्तै नयाँ सृष्टि फिल्म बनाउँछु भन्दाखेरि पनि धेरैले अचम्म मानेको थियो होइन। अहिले फिल्म एकदमै उत्कृष्ट भएको छ, सबैजना छक्क पर्नुभयो। अहिले यो गीत रेकर्ड गर्ने कुरामा पनि धेरैजनाले गीत रेकर्ड गर्दैछु भन्दाखेरि अर्को कुरा छोड्नु, मेरो आफ्नै जीवन साथी मेरो श्रीमतीले पनि हाँस्नुभयो होइन। किनभने जुन मेरो विश्वास थियो, किनभने यो प्रभुले दिनुभएको वरदानलाई मैले चाहिँ प्रयोगमा ल्याउनुपर्छ भनेर, अनि त्यो कुरा लुकेर बसेको थियो, तर म जसरी निकाल्छु भन्ने मेरो जस्तो एउटा तिर्खा थियो, अनि हाँस्नुभयो। अनि तर अहिले गीत रेकर्ड गर्दै गर्दा धेरैले उत्साह दिनुभएको छ, यो गीत चाहिँ एकदमै राम्रो बनेको छ भनेर उत्साह मिलेको छ मलाई पनि। साँच्चै जतिले मैले गीत गाउँछु भन्दाखेरि जति पनि अब अलिकति विश्वास नगर्नेलाई फेरि अर्को एउटा अनौठो हुने चाहिँ यो चाहिँ
उहाँहरूको लागि चुनौती भयो? अब तपाईँको आफ्नै जीवनसाथी हाँस्नुभयो भन्नुभयो, सायद नपत्याएर होला होइन, तपाईँलाई कस्तो अनुभूति भइरहेको थियो त्यतिखेर?
अवश्य पनि। हजुर, अवश्य पनि। त्यतिखेर होइन, त्यतिखेर चाहिँ हजुर
हुन त तपाईँको जीवनसाथीले तपाईँलाई धेरै कुरामा साथ दिइरहेको छ होइन, तर पनि एउटा गीत गाउँछु भन्दाखेरि अनौठो त लागिहाल्यो।
हजुर, मेरो जीवन साथी हाँस्नु त म आफै पनि हाँसेँ, किनभने त्यो मेरो लागि गवाई हो नि त। मेरो श्रीमती हाँस्नु भएको चाहिँ यो गीत चाहिँ भोलि मेरो श्रीमती यो गीत सुनेर सधैँ हाँस्नेछ। मैले श्रीमतीलाई त्यो प्रतिज्ञा पनि गरेँ होइन।
हजुर।
अनि उसको लागि उत्साह हुन्छ। र अनि जति पनि जुन दान वरदानले सूचित व्यक्तिहरू चाहिँ त्यो गुम्सेर बसेको छ, त्यो आफ्नो प्रतिभाहरूलाई लुकाएर राखेको छ, त्यस्ता व्यक्तिहरू चाहिँ अगाडि बढोस् भन्ने मेरो इच्छा हो र त्यही उत्साह दिने उद्देश्यले पनि मैले यसरी भनौँ न अरूको अगाडि भनौँ न कहिले नगाएको भएर पनि यसरी रेकर्डिङसम्म आउनुमा चाहिँ जस प्रभुले मलाई त्यो एउटा इच्छा दिनु, तिर्खा दिनुभयो, इच्छा भन्दा पनि होइन, अनि खुसी लाग्यो।
भनेपछि अब यो चाँडै आउँदैछ बजारमा, म्युजिक भिडियो सहित आउँछ,
म्युजिक भिडियो तत्काल चाहिँ होइन, किनभने अहिले मेरो नयाँ सृष्टि लिएर म उता कोरियामा जाँदैछु। त्यसपछि कोरियाबाट आइसकेपछि चाहिँ
कति टाइम लाग्छ होला?
एक महिनाको लागि भिसा लागेको छ, त्यहाँ गइसकेपछि सायद एक महिनामै फर्किन्छु होला। त्यसपछि चाहिँ नि तत्काल हामी, किनभने अहिले गीत सुन्दाखेरि एकदमै खुसी लागेको छ, सोचेको भन्दा पनि राम्रो भएको छ।
अनि
अनि यसको म्युजिक भिडियो चाहिँ हामी बनाउने नै छौँ।
एकदमै। त्यसै गरी नयाँ सृष्टि फिल्मकै निर्देशक साइडमै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ? उहाँले गीत पनि रेकर्ड गर्नुभयो, फिल्मको त एकदमै राम्रो व्यापक प्रतिक्रिया आइरहेको छ। हुँदा हुँदा यही नयाँ सृष्टि फिल्मकै कारणले गर्दाखेरि उहाँ कोरिया जाँदै हुनुहुन्छ र नपत्याउँदो तरिकाले भिसा पनि लागेको छ। अनि के भन्न चाहनुहुन्छ यो गीत विषयमा तपाईँ?
अब अजय कुमार सरको पहिला त उहाँको हौसला आँटको लागि धन्यवाद दिन्छु होइन, किनभने उहाँले अब जे कुरा प्रभुले नि भन्नुभएको छ तिमीहरू आँट होइन म पुऱ्याउँछु भन्नुभएको छ। त्यही कारण जुन किसिमले उहाँले आँट्नुभयो फिल्म बनाउनलाई, गीत गाउनुको लागि, त्यो देखेर म पनि उहाँबाट त्यो एकदम उत्साह, मलाई नि जोस बढेको छ, खुसी लाग्छ उहाँप्रति। उहाँ देखेर म पनि अब केही गरौँ भन्ने भावना आइरहेको छ। उहाँ खुसी छु, उहाँ धेरै राम्रो गीत गाउनु पनि हुँदो रहेछ। आज उहाँको ट्यालेन्ट देख्न पाएर खुसी लाग्यो।
अब के प्रतिक्रिया दिनुहुन्छ त उहाँलाई उसो भए, सल्लाह सुझाव अथवा?
अब सल्लाह सुझाव त्यही हो, उहाँको यो हौसला चाहिँ बरकरार होस्, प्रभुको राज्यको निम्ति यो हौसला जोसले काम गरेको होस् र अरूलाई पनि यसले थप उत्प्रेरणा ऊर्जा मिल्न सकेको होस् भन्न चाहन्छु।
त्यसै गरी यो गीतभन्दा केही दिन अगाडि जेम्स निरौला जीको पनि गीत रेकर्ड भइसकेको छ, म्युजिक भिडियो चाँडै बजारमा आउँदैछ। अनि उहाँले पनि ग्रुपमा आवाज दिनुभएको छ। तपाईँ चाहिँ के प्रतिक्रिया दिन चाहनुहुन्छ उहाँलाई अथवा के भन्न चाहनुहुन्छ यो गीतको विषयमा, अथवा अजय सिङतानजीलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँ अब नयाँ सृष्टि फिल्मको निर्माता, आफै कलाकार पनि हुनुहुन्छ, फेरि गाउनतिर पनि हात हाल्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा ठुलो कुरो त मलाई के लाग्यो भन्दाखेरि यो विधामा जसले एउटा परमेश्वरको तर्फबाट वरदान पाएको छ ती व्यक्तिहरूलाई बडो उत्साहको अवस्था र खुड्किला त्यो पाइलो उहाँले चालिदिनु भएको छ। र जतिजना सुन्ने व्यक्तिहरू हुनुहुन्छ र उहाँले त्यो चालेको उत्साहको जुन पाइलाले त्यो ओझलमा परेका परमेश्वरको वरदान पाएका व्यक्तित्वहरू परमेश्वरको महिमाको निम्ति आगामी दिनमा पक्कै पनि डोरिन्छन्, पक्कै पनि प्रभुको महिमा हुन्छ उहाँहरूको जीवनबाट जस्तो मलाई लाग्यो। किनभने उहाँको गाउने शैली अनि जुन एउटा कम्पोज भएको शब्द सङ्गीत यी सबै कुराहरू बाजा बजाउने व्यक्तिहरूदेखि लिएर एरेन्ज गर्ने व्यक्तिहरूदेखि लिएर सबै कुराको सङ्गम चाहिँ अति नै मिठो लागेकोले गर्दाखेरि हामी सबैलाई एकदमै उत्साह मिलेको छ।
त्यसै गरी यही गीतलाई सङ्गीत गर्नुहुने हाम्रो सङ्गीतकार हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई आफ्नो सङ्गीतमा? अनि एउटा साधना नसकेको व्यक्तिले चाहनामा हुन्छ नि, जमिन फुटेर बिरुवा उम्रियो भनिन्छ नि, हो त्यस्तो गीत व्यक्तिहरूले तपाईँको सङ्गीतमा गाउँदाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
हजुर, फर्स्ट अफ अल परमेश्वरलाई धन्यवाद भएको होस् अनि हाम्रो सुनिल सरलाई पनि धेरै धेरै धन्यवाद अनि सबैलाई जय मसीह, धेरै अभिवादन छ मेरो तर्फबाट।
जय मसीह।
म सङ्गीतकार बद्री अभिषेक। मलाई चाहिँ कस्तो लागेको छ भने यो अवसर चाहिँ मलाई जुराइदिनु हुने चाहिँ हाम्रो कुमार अब्रामजीले अनि गुड न्युज एफएममै हाम्रो अजय सरलाई बोलाएर अनि भेट गराइदिनु भएको थियो। अनि उहाँलाई सुरुमा भेट्दाखेरि त मैले यतिको गाउनुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, त्यो पनि प्रार्थनामा एकदमै अनि हामीले उहाँलाई एकदम याद गरिरहेको थियौँ। अनि यो कम्पोज पनि वास्तवमा भन्नुपर्दा उहाँकै हो, मैले चाहिँ अलिकति संयोजन मात्रै मिलाइदिएको हो। उहाँको आफैले लेख्नुभएको शब्द पनि अनि सङ्गीतहरू पनि उहाँले नै गर्नुभएको, अलिकति नमिलेको ठाउँतिर मैले मिलाइदिएको। मैले उहाँलाई चाहिँ एकदमै मल्टी ट्यालेन्ट व्यक्ति अनि देखेको छु। परमेश्वरले धेरै नै आशिष दिनुभएको हाम्रो अजय सरलाई हरेक कुरामा चाहिँ उहाँ चाहिँ एकदमै अब्बल देखिरहेको छु मैले।
कुनै बिरुवा रोपेर फल्छ होइन, हुर्किन्छ, तर त्यो झाडीमा अथवा मर्न सक्छ। कुनै बिरुवा चाहिँ जमिन फुटेर निस्किन्छ है, नपत्याउँदो तरिकाले त्यो हावा हुरीलाई पनि थामी बस्छ, एउटा अरूको लागि एउटा शीतलता बस्ने शीतलता दिने छाहारी बनेको हुन्छ, चौतारा बनेको हुन्छ। त्यस्तै अजय सिङतान बन्न खोजेको हो त तपाईँको दृष्टिकोणमा?
एकदमै अवश्य पनि उहाँ एकदमै प्रभुमा पनि धेरै राम्रो व्यक्ति है। अनि उहाँको मैले भविष्यमा गएर एकदमै उहाँको फ्युचर चाहिँ एकदमै राम्रो देखेको छु है। अनि
तर निरन्तरता दिनु पर्यो।
हजुर निरन्तरता, अनि अलिकति उहाँले अहिलेसम्म कहिले रियाज पनि गर्नुभएको रहेन रहेछ है, तर पनि अब परमेश्वरको वरदानलाई चाहिँ यसरी जोगाइराख्नु भयो भने अनि अझै हल्का रियाज पनि गर्नुभयो भने उहाँको भविष्यमा गएर धेरै राम्रो सम्भावना देखेको छु मैले।
धन्यवाद, धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद।
हजुर हुन्छ, जय मसीह।
जय मसीह।
धन्यवाद सुनिल सर।
हृदयको आँखा नखुलेसम्म अन्धकार हुँदो रहेछ जीवन। हृदयको आँखा नखुलेसम्म अन्धकार हुँदो रहेछ जीवन। ज्योति बनी आउनुभयो संसारमा, भन्नुभयो बाटो सत्य मै हुँ जीवन। भन्नुभयो बाटो सत्य मै हुँ जीवन। हृदयको आँखा नखुलेसम्म अन्धकार हुँदो रहेछ जीवन। अन्धकारमा खोजी हिँडे मुक्ति कहीँ पाउला भनी। अन्धकारमा खोजी हिँडे मुक्ति कहीँ पाउला भनी। पापको क्षमा पाई धर्मी व्यक्ति होला भनी, उद्धार पाई मृत्युपछि स्वर्गमा जाउला भनी, स्वर्गमा जाउला भनी। हृदयको आँखा नखुलेसम्म अन्धकार हुँदो रहेछ जीवन। खुसी छु म आज धेरै येशूको न्यानो अङ्गालो पाई। खुसी छु म आज धेरै येशूको न्यानो अङ्गालो पाई। पहाड मधेस हिमाल तराई सुनाउन पुग्छु कोही छैन पराई, कोही छैन पराई। हृदयको आँखा नखुलेसम्म अन्धकार हुँदो रहेछ जीवन। हृदयको आँखा नखुलेसम्म